नमस्कार, के छ तपाईहरुको हालचाल? सन्चै हुनुहुन्छ? आज हामी कुरा गर्न गइरहेको छौँ डा. गोविन्द केसीको बारेमा। त डा. गोविन्द केसी तपाईहरुले जान्न नाम सुन्नुभएकै हो। उहाँको अहिले 16औं अनसन सुरु भएको छ। त 16औं अनसन के को लागि? के उहाँलाई चुनाव लड्नु छ, राजनीति गर्नु छ? पक्कै पनि होइन। त उसले के को लागि हो त यो 16औं अनसन? उहाँ बस्दाखेरि उहाँलाई गाली गर्ने मान्छेहरू पनि थुप्रै देखेँ मैले। सोसल मिडियामा उहाँलाई गाली गर्छन्, मैले हेरिरहेको छु। किन बस्या होला बुढा, कति अनसन बस्छ, किन बस्छ, के गर्नलाई बस्छ, यसको फाइदा के हो, खालि दिक्क पार्छ, काम गर्न दिँदैन, खालि अनसन बस्छ भनेर मैले धेरै गालीहरू पनि सुने। मलाई पनि अध्ययन गर्न मन लाग्यो के का लागि रहेछ त, यो कारण चाहिँ के हो भनेर यो जान्नको लागि एकदमै मन लाग्यो मलाई। र त्यसपछि मैले केही चिजहरू अध्ययन गर्न थालेँ। त्यही बिचमा मैले चाहिँ उहाँले सरकारसँग 2072 साल भदौ महिनाको 19 गते उहाँले एउटा सम्झौता गर्नुभएको रहेछ। त्यो सम्झौताको चाहिँ मैले कपी पाएँ। सो त्यो कपीमा लेखिए अनुसारको चिजहरू मैले हेर्दै जाँदाखेरि म छक्क परेँ। निस्वार्थ भावले अनसन बस्या बसै गर्छन् बुढा, गाली गर्छन् उनैलाई अझ मान्छेहरूले, जबकि उहाँले अनसन बसेको त हाम्रै लागि रहेछ। उहाँको त्यो बेलाको सम्झौताको बुँदा नम्बर 1 मा लेखिएको छ, प्राध्यापक केदार भक्त माथ्यामाको संयोजकत्वमा गठित चिकित्सा शिक्षा सम्बन्धी नीति तर्जुमा उच्चस्तरीय कार्यदलको प्रतिवेदन 2072 का सुझाव अनुसार यस पश्चात बस्ने पहिलो मन्त्री परिषदको बैठकबाट चिकित्सा शिक्षा आयोग गठन गर्ने, चिकित्सा शिक्षा नीति सम्बन्धी गरिएका निर्णयहरूको सहजीकरण र अनुगमन यही आयोगले गर्ने। ठिक छ, त्यसले सायद हामीलाई धेरै फरक पर्ला नपर्ला पछि विचार गरौँला। त्यसैको कमा भनिएको छ, 1 नम्बरको क पोइन्टमा भनिएको छ, उक्त प्रतिवेदनको सुझाव बमोजिम हुने गरी नीतिगत ढाँचामा चिकित्सा शिक्षा सम्बन्धी नीति तयार पारी सो बमोजिम कानुनको मस्यौदा बनाएर 3 महिनाभित्र संसदमा पेश गर्ने। ल गरिराख, त्यसले पनि हामीलाई फरक नपर्ला पर्ला मलाई थाहा छैन, यो यति धेरै भित्रसम्म नजाउँ। खमा भनिएको छ, उक्त प्रतिवेदनले सुझाए अनुसार काठमाडौँ उपत्यकाभित्र मेडिकल, डेन्टल र नर्सिङका लागि मनसाय पत्र नवीकरण नगर्ने र यो विषयमा राष्ट्रिय योजना आयोगले प्रस्तावित चिकित्सा शिक्षा आयोगको संलग्नतामा तयार गर्ने मानव स्रोत विकास रणनीति अनुसार जनशक्ति र स्थानको पहिचान गरी समग्र पक्षको विश्लेषणपछि आवश्यक कारवाही गर्ने। ठिक छ, त यो पोइन्टमा भनिएको अनुसार यसले खालि काठमाडौँ उपत्यका भित्र अर्थात् काठमाडौँ, ललितपुर र भक्तपुरलाई मात्रै कभर गर्दो रहेछ मेडिकल, डेन्टल र नर्सिङको लागि मनसाय पत्र नवीकरण नगर्ने। ठिक छ। गमा भनिएको छ, एमबीबीएस कार्यक्रममा अधिकतम वार्षिक सिट निम्नानुसार निर्धारण हुने, 2072-73 को शैक्षिक सत्रमा 135, 73-74 मा 115, 74-75 देखि चाहिँ 100 सिट हुने। यो अनुसार व्यवस्था गर्न विश्वविद्यालय, नेपाल मेडिकल काउन्सिल र प्रतिष्ठानहरूलाई शिक्षा मन्त्रालय मार्फत निर्देशन दिने। त यसले फाइदा के गर्छ? यसले फाइदा के गर्छ भन्नुहुन्छ भनेदेखि सिट कम भएपछि जो वास्तवमा चाहिँ योग्य छन् तिनीहरूले मात्रै पढ्न पाउने भए, ती बाहेक अरूले पढ्न नपाउने भए। राम्रै कुरा हो। र अर्को कुरा के पनि हो भन्नुहुन्छ भनेदेखि यो सिट सँग सम्बन्धित हुने गरिकन दक्ष जनशक्ति बनाउनका लागि, प्रोडक्सनका लागि अरू पनि थप मेडिकल कलेजहरू खोल्ने रहेछन् त। भनेपछि खोल्दै नखोल्ने भने त होइन। यसलाई म अगाडि बुझाउँछु। घमा भनिएको छ शुल्क सम्बन्धी व्यवस्था। घको 1 एमबीबीएस कार्यक्रमको शुल्क निम्नानुसार हुने, हाललाई अधिकतम रु 35 लाख हुने व्यवस्था गर्ने, पहिलोचोटि एक वर्षमा र त्यसपछि प्रत्येक दुई दुई वर्षमा राष्ट्र ब्याङ्कद्वारा प्रकाशित मुद्रास्फीतिलाई ध्यानमा राखेर चिकित्सा शिक्षा आयोगले सो शुल्क चाहिँ परिवर्तन गर्न सक्ने। यसलाई के नराम्रो भयो? 35 लाखमा हाम्रा पछि आउने पुस्ताहरू सस्तोमा नेपालमै मेडिकल पढ्न पाउने भए, ठिक कुरा हो। घकै 2 मा भनिएको छ, देशका सबै निजी कलेजमा स्नातकोत्तर तहमा हाल काठमाडौँ विश्वविद्यालयले लिने गरेको शुल्क सरह रु 23 लाख तोक्ने, सो बापत सम्बन्धित कलेजले समुचित निर्वाह भत्ता दिनुपर्ने। उपयुक्त प्रावधान बमोजिम स्नातकोत्तर उत्तीर्ण गरेको चिकित्सकले एक वर्ष अनिवार्य नेपाल सरकारले खटाएको ठाउँमा काम गर्नुपर्ने। ल हेर्नुहोस् है, स्नातकोत्तर गर्नको लागि 23 लाख, सस्तोमा देशभित्रै स्नातकोत्तर पनि गर्न पाइयो मेडिसिनमा, सो बापत सम्बन्धित कलेजले समुचित निर्वाह भत्ता पनि दिने रहेछ यो माग अनुसार त। र उपरोक्त प्रावधान बमोजिम स्नातकोत्तर उत्तीर्ण गरेको चिकित्सकले एक वर्ष अनिवार्य नेपाल सरकारले खटाएको ठाउँमा काम गर्नुपर्ने, अर्थात् कर्णालीले पनि राम्रो डाक्टर पाउने भयो, दुर्गम भन्दा दुर्गम अस्पतालहरूमा डाक्टरहरू हुने भए। कम्तीमा थप एक वर्ष अनिवार्य स्वदेशमै सेवा गर्नुपर्ने, अर्थात् एक वर्ष खटाएको ठाउँमा र अर्को थप एक वर्ष चाहिँ कम्तीमा यो देशभित्र काम गर्नु पर्यो। राम्रै कुरा हो, देशभित्र राम्रो डाक्टर बस्ने भए। अहिले त शिक्षा उसमा पढ्छन्, छात्रवृत्तिमा पढ्छन्, अनि त्यसपछि युएसएले दिन्छन्, अमेरिकातिर हिँड्छन् या विदेशतिर हिँड्छन्, अन्य देशतिर हिँड्छन्। भनेपछि कमसेकम आफ्नो देशमा, हाम्रो देशमा पैसा खर्च गरेर हाम्रो देशमा यहाँको सब्सिडाइज रेटमा पढिसकेपछि यही देशमा चाहिँ आफ्नो खटन हुनुपर्ने, यही देशमा तिमीले काम गर्नुपर्ने भन्ने बाध्यतात्मक व्यवस्था हुनु भनेको राम्रो होइन र? खोटाङ जस्ता जिल्लाहरूमा डाक्टर हुनु राम्रो होइन? के कालीकोटका मान्छेले डाक्टर सँग उपचार लिनलाई काठमाडौँ नै आउनु पर्ने हो? पक्कै पनि होइन। स्नातक र स्नातकोत्तर दुवै तहका लागि छात्रवृत्ति र सशुल्क सिटका लागि समेत हाललाई सम्बन्धित विश्वविद्यालयले निकालेको योग्यता सूची र चिकित्सा शिक्षा आयोग बनेपछि उक्त आयोगले तयार पारेको योग्यता सूचीको आधारमा भर्ना गरी सम्बन्धित कलेजमा पठाउने व्यवस्था गर्ने। यसो गर्दा नेपाल सरकारले थप आर्थिक भार बेहोर्नु नपर्ने। लो, यो पनि राम्रै चिज हो। ममा भनिएको छ, विदेशी विद्यार्थीको हकमा साझा राष्ट्रिय प्रवेश परीक्षा अथवा स्याट उत्तीर्ण गरेको हुनुपर्ने, एसएटी, ठिक हो। साथै चिकित्सा शिक्षाका लागि विदेश जान चाहने नेपाली विद्यार्थीको हकमा साझा राष्ट्रिय परीक्षा उत्तीर्ण गरेपछि मात्रै शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर र नेपाल मेडिकल काउन्सिलले एलिजिबिलिटी सर्टिफिकेट प्रदान गर्ने। अर्थात् अब म पैसा खर्च गर्छु, मेरो योग्यता पुगे पनि नपुगे पनि म चाहिँ पढेर डाक्टर लेखेरै आउँछु भनेर जबरजस्ती गरेर नपाइने भयो। साझा राष्ट्रिय परीक्षा उत्तीर्ण गर्नुपर्ने भयो। यो पनि राम्रो चिज हो। अर्थात् विदेशै गएर शिक्षा आर्जन गर्न चाहनेले पनि योग्यता पुगेपछि मात्रै आर्जन गर्न पाउने भयो, त्यत्तिकै आर्जन गर्न पाउने भएन। अब 2 नम्बर, मागका बुँदा 3, 4, 5 र 6 का सम्बन्धमा चिकित्सा क्षेत्रका विज्ञ 2 स्वतन्त्र कानुन व्यवसायी 1 सहित प्रधान न्यायाधीश पूर्व न्यायाधीशको संयोजकत्वमा 2 हप्ताभित्र न्यायिक आयोग गठन गर्ने। आयोगको क्षेत्राधिकार निम्नानुसार हुने: विभिन्न विश्वविद्यालयबाट दिइएको सम्बन्धन, भर्ना, नियुक्ति, शुल्क, विस्तारित कार्यक्रम, सिट घटबढ तथा नेपाल मेडिकल काउन्सिलका सम्पूर्ण गतिविधिको छानबिन गर्ने। सो आयोगको समयावधि 3 महिना रहने। ठिकै त छ। अब डोनेसन दिएर पढिरहेका अथवा जबरजस्ती पढिरहेका अथवा चाहिँ शुल्क बढी लिइरहेको विद्यालयहरू, मेडिकल स्कुलहरू, यिनीहरू सबै त कारवाहीमा पर्ने भए अथवा यिनीहरू कहीँ न कहीँ निगरानीमा आउने भए। यसले के नराम्रो गर्यो? विश्वविद्यालय र चिकित्सा सम्बन्धी विभिन्न निकायमा गरिने नियुक्तिका सम्बन्धमा प्रचलित अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने गरी शिक्षा मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कानुनी व्यवस्था गर्ने। पदाधिकारी नियुक्तिका लागि गठन हुने सर्च कमिटीमा राजनीति दलको सदस्यता नभएको विज्ञ व्यक्ति संयोजक बनाउने व्यवस्था गर्ने। ल, अब हेर्नुहोस् है, राजनीतिक दलको सदस्यता केही पनि नभएको एउटा चाहिँ प्रोफेसनलले मात्रै कोअर्डिनेटर भएर यसमा काम गर्ने भयो भनेपछि यो के नराम्रो भयो ल भन्नुहोस्।
4 नम्बरमा भनिएको छ, पूर्व सहमति बमोजिम सरकारी शिक्षण संस्थामा चिकित्सा शिक्षाको स्नातकोत्तर तहको अध्ययन निशुल्क गर्ने कार्य अन्तिम चरणमा पुगेकाले तत्काल सो तह निशुल्क गर्दै समयमै शैक्षिक सत्र सुरु गर्न संस्थानहरूलाई पत्राचार गर्ने। भनेपछि सरकारी शिक्षण संस्थामा चिकित्सा क्षेत्रको स्नातकोत्तर अध्ययन त निशुल्क रहेछ। भनेपछि यो तुरुन्त सुरु गर, निशुल्क जुन गर्ने भनेर कानुन भइसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ भने यसलाई तुरुन्तै सुरु गर भनेर भन्नु के गलत हो? पक्कै पनि होइन। अब जानकी मेडिकल कलेजका विद्यार्थीलाई तत्काल सम्बन्धित निकायले व्यवस्थापन गर्ने, सम्बन्ध सञ्चालकहरूलाई कानुन बमोजिम कारवाही गर्ने। अब यो जानकी मेडिकल कलेजको पक्कै पनि केही नराम्रो केस होला, म यो विषयमा नबोलौँ किनभने मैले यसमा अध्ययन गरेको छैन। जानकी मेडिकल कलेजको बारेमा म पछि कुरा गरौँला या कुरा गर्नु जरुरी पनि छैन जस्तो लाग्छ, किनभने अहिले हामी खालि डाक्टर गोविन्द केसीले के का लागि बसेका छन् भन्ने चिज हामी निकाल्न खोजिरहेको छौँ। यसले हामीलाई फाइदा के, एउटा व्यक्तिलाई फाइदा के भनेर निकाल्न खोजिरहेको छौँ, साधारण व्यक्तिलाई। 6 नम्बर भनिएको छ, सरकारी शिक्षण संस्थाहरूमा स्वीकृत कार्ययोजना अनुसार चिकित्साको स्नातक तहमा कम्तीमा 50% सिटहरू निशुल्क वा पूर्ण छात्रवृत्तिमा हुने र सो संख्या क्रमशः 75% पुर्याउने। सो प्रयोजनका लागि सबै सरकारी शिक्षण संस्थाहरूलाई शिक्षा मन्त्रालय मार्फत निर्देशन दिने। अब एमबीबीएस पढ्नका लागि 50% सिट सरकारले चाहिँ निशुल्क गर्नु पर्यो या पूर्ण छात्रवृत्ति गर्नु पर्यो र भोलि गएर क्रमशः यसलाई 75%मा पुर्याउनु पर्यो। नराम्रो के भयो? म व्यक्तिको रूपमा हेर्ने हो भनेदेखि त यो त जति सक्यो त्यति चाहिँ छात्रवृत्तिमा भयो, पूर्ण छात्रवृत्तिमा भयो भनेदेखि त हामीलाई नै फाइदा हो, भोलिका हाम्रो सन्ततिहरूलाई फाइदा हो, राम्रो पढ्ने सम्पूर्ण विद्यार्थी, गरिब विद्यार्थीहरू हरेकका लागि फाइदा हो। हरेक व्यक्तिले डाक्टर बन्ने सपना देख्न पाउने भयो, चाहे अनाथ होस्, गरिब होस्, तपाईँको या धनी नै किन नहोस्, तर राम्रो पढ्ने छ भनेदेखि मात्रै पाउने भयो। धनी भएर पैसा खर्च गरेर मात्रै पढ्छु भन्नेमा पनि 25%ले मात्रै पढ्न पाउने भयो, 25% मात्रै त्यस्तो सिट रहने भयो। 7 नम्बरमा भनिएको छ, काठमाडौँ विश्वविद्यालयले विस्तारित कार्यक्रमका नाममा देवदह मेडिकल कलेजलाई दिएको विद्यार्थी भर्ना अनुमतिका सम्बन्धमा कानुनी कारवाही चलिरहेकोमा उस्तै प्रकृतिको स्वीकृति दिएको विराट मेडिकल कलेजको हकमा समेत नेपाल सरकारले छानबिन गरी दोषी पाइएमा प्रक्रिया स्थगन गर्ने, भर्ना प्रक्रिया स्थगन गर्ने। दोषी पाइएमा भर्ना प्रक्रिया स्थगन गर्ने हो नि त। म त तिमीलाई दोषी नै करार गर्छु भनेर हिँडेको त कोही पनि छैन पूर्वाग्रह राखेर। भनेपछि कहीँ पनि बदमासी भएको छ र दोषी पाएको छ भनेदेखि त्यसमा सजायको हकदार त सबैजना हुनुपर्छ। 8 नम्बर भनिएको छ, चिकित्सा विश्वविद्यालय निर्माणका लागि प्रक्रिया चलिरहेको समयमा चिकित्सा शिक्षा आयोग बनेको तथा दुवैको कार्यक्षेत्र जुधेकाले चिकित्सा विश्वविद्यालय निर्माण गर्न आवश्यक नदेखिएकाले सो निर्माणको प्रक्रिया अगाडि नबढाउने। अहिले केही समय चिकित्सा शिक्षा आयोगले नै यसलाई धानोस्, किनभने हामीहरूले गर्नुपर्ने धेरै चिजहरू, पुराना गल्तीहरू यसलाई सुधार गर्नुपर्ने थुप्रै चिजहरू भएको हुनाले अहिले तुरन्तै चिकित्सा विश्वविद्यालयको आवश्यकता छैन। त्यही कारणले गर्दाखेरि हामीहरूले अहिले नगरौँ, अहिले चाहिँ चिकित्सा शिक्षा आयोगबाट नै काम चलाउँ, कुरो ठिकै हो। केही समय अझै कुर्न सक्छौँ। अहिलेसम्म चिकित्सा चाहिँ विश्वविद्यालय कहाँ कहाँ पो छ चिकित्सा विश्वविद्यालय, त्योभन्दा पो सम्झेँ मैले। भारतमा चिकित्सा विश्वविद्यालय छ भनेदेखि मलाई चाहिँ कमेन्टमा जानकारी गराउनु होला, मलाई चाहिँ थाहा छैन चिकित्सा विश्वविद्यालय मेडिकल युनिभर्सिटी भएको भन्ने भारतमा पनि छ जस्तो मलाई लाग्दैन। 9 नम्बर भनेको छ, सरकारी र निजी मेडिकल कलेजको अनुपात क्रमशः 1:3 पुर्याउने व्यवस्था गर्ने। अर्थात् प्रत्येक 3 निजी मेडिकल कलेजमा एक सरकारी मेडिकल कलेज हुनैपर्छ। ठिक हो। त्यसपछि न भनेको जस्तो विद्यार्थीहरूले पढ्न पाउने भए, त्यसपछि तपाईँको यो 50% सिट निशुल्क अथवा 75% पुर्याउने जुन छ त्यो चाहिँ बढीभन्दा बढी कलेजहरूमा निशुल्क हुने भयो भन्ने नराम्रो के, यो त राम्रै चिज हो। 10 नम्बर भनेको छ, काठमाडौँ विश्वविद्यालयको सिनेटमा प्राध्यापकहरूको आधिकारिक प्रतिनिधित्वको व्यवस्था गर्न तत्काल पत्राचार गर्ने। सिनेटमा प्रोफेसरहरूको आधिकारिक प्रतिनिधित्व हुनुपर्छ भन्ने नराम्रो त व्यवस्था होइन, यो हरेक युनिभर्सिटीमा हुन्छ। भनेपछि के नराम्रो भयो? 11 नम्बरमा भनिएको छ, प्राध्यापक केदार भक्त माथेमा संयोजकत्वको चिकित्सा शिक्षा सम्बन्धी नीति तर्जुमा उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदनका बुँदाहरूमध्ये यसमा उल्लेख भएका बुँदाहरूबारे यसै अनुसार हुने, बाँकी बुँदाहरूमा मन्त्री परिषदबाट स्वीकृत कार्ययोजना अनुसार हुने। मैले कहीँ केही नराम्रो चाहिँ देखिनँ है साथीहरू, कुनै पनि कहीँ पनि मैले गलत चिज चाहिँ देखेको छैन। यो चिज मैले पढ्दै जाँदाखेरि त भएको के हो, किन यो चाहिँ गोविन्द केसीको बारेमा चाहिँ यो अनर्गल कुराहरू भइराखेका छन् त उसो भए भन्ने चिजको बारेमा हामीहरू एकचोटि अध्ययन गर्दै जाँदाखेरि मैले चाहिँ के पाएँ भन्नुहुन्छ भनेदेखि यो मेडिकल कलेजबाट सम्बन्धी यो जुन चाहिँ डाक्टर केसीको सत्याग्रह छ, यसले सबैभन्दा ठुलो असर पुर्याउने दुईटा तुरन्तै आउन लागेका मेडिकल कलेजहरू छन्। तर राजनीतिज्ञहरूले, सांसदहरूले दुई तिहाईबाट पास गरिकन, जबरजस्ती गरिकन भएका सम्झौतालाई पनि उल्लङ्घन गर्ने गरेको यो चाहिँ घाटा कसलाई भइराखेको छ त? र हामी जनताहरूले त सबैलाई फाइदै फाइदा छ। हेर्नुहोस्, घाटा कसलाई भएको छ र के कारणले यो चाहिँ अपोज भइरहेछ, किन सबैजना लागि परेका छन् यसका पछाडि भन्ने चिजको बारेमा हामी क्लियर हौँ। यसमा पहिलो कुरा के जान्नुहोस् भनेदेखि काठमाडौँमा बेस भएको मनमोहन मेमोरियल मेडिकल कलेज छ, मनमोहन स्मृति मेडिकल कलेज र टिचिङ हस्पिटल। यो हस्पिटल तपाईँको के छ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको, त्यो पनि अझ भन्नुहुन्छ भने एमालेको नजिकको, यो चाहिँ केपी ओलीको नजिकको मान्छे भएको हुनाले चाहिँ यसमा जबरजस्ती गरेर भए पनि यो मेडिकल कलेज चाहिँ खोल्ने पक्षमा छन् राजनीतिज्ञहरू। यो चाहिँ देश बनाउने काम होइन, यो चाहिँ व्यापार गर्ने काम भइराखेको छ, यो कुरा बुझ्नुहोस्। र अर्को त्यस्तै गरिकन कसलाई बेनिफिट हुन्छ भन्नुहुन्छ भनेदेखि झापा बेस भएको बीएनसी मेडिकल कलेज छ, medical college teaching hospital and research centre भनेर। सो यसलाई अर्को डाइरेक्ट फाइदा हुन्छ। यो चाहिँ हो प्रचण्डका नजिक अर्थात् माओवादी, उसको कलेज हो यो। सो त्यसैले तपाईँहरूले राम्रोसँग के बुझ्नुहोस् भनेदेखि बुढा डाक्टर केसीले जुन अनसन बसिरहेका छन् त्यो तपाईँको, हाम्रो, भोलिको हाम्रो सन्तति, नेपालको शिक्षा, मेडिकल शिक्षा पद्धति यो सबैका लागि अत्यन्तै राम्रो हुने गरिकन गरिरहेछन्, निस्वार्थ भावमा गरिरहेछन्। किन गरिरहेछन् भन्दाखेरि उनी आफ्नो पेसाप्रति इमान्दार छन्। भोलि चाहिँ अयोग्य व्यक्तिहरू नआउन् भन्नका लागि हो। भोलि यस्ता मेडिकल कलेजमा 50 लाख, 60 लाख, 70 लाख तिरेर निस्किएका डाक्टरलाई तपाईँहरू गएर जचाउनुहुन्छ, ल जचाउनु भयो रे, भोलि त्यो रिस्क तपाईँले लिनुहुन्छ, तपाईँ बेहोस भएर मजाले बसिदिनुहुन्छ, उसले चिर्छ, तपाईँले त्यो माथि त्यस्तो विश्वास गर्न सक्नुहुन्छ? सक्नुहुन्न। जो योग्य छ उसले मात्रै पढ्न पाओस् भनेर डाक्टर केसीले यो गरिराखेको भन्ने मेरो बुझाइ छ, मेरो ठम्याइ छ। यो चाहिँ मेडिकल शिक्षा भनेको चाहिँ देशको लागि नै अत्यन्त आवश्यक पर्ने म्यान पावर जन्माउने कलेज हो। सो मेडिकल कलेजमा योग्य व्यक्तिहरू मात्रै हुनुपर्छ। यसले मानव शरीरसँग खेल्ने हो, मानव स्वास्थ्यसँग खेल्ने हो, भोलिका देशको सन्तति सम्पूर्ण व्यक्तिहरूको स्वास्थ्यसँग खेल्ने जात हुन् डाक्टर भनेका। त्यही कारणले गर्दाखेरि यसमा जो पाए त्यही डाक्टर बन्न पाउनुहुन्न भन्ने डाक्टर केसीको अडान एकदमै ठिक छ भन्ने मलाई लाग्छ। तपाईँहरूको यसमा के भनाइ छ कृपया मन्तव्यमा, कमेन्टमा लेखिदिनु होला र यस्तै समसामयिक विषयमा हामी बहस गरौँला। म आफ्नो पक्ष राख्छु, तपाईँहरू पनि बहस गर्दै जानुहोला। यसका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीभाइहरू सबैलाई सेयर गर्नुहोला। यसलाई हामी सबैले बहसको विषय बनाउँ, आफ्नो क्षेत्रमा आफ्नो साथीभाइहरूसँग पनि बहस गरौँ, के कारणले यो ठिक हो, के कारणले यो ठिक होइन डाक्टर केसीको अनसन भन्ने चिजको बारेमा बहस गरौँ र बिना जानकारी त्यसै चाहिँ सोसियल मिडियामा आएर डाक्टर केसीलाई गाली गर्ने काम चाहिँ नगरौँ। मेरो बिन्ती यति। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, समय निकालिदिनु भएकोमा। अर्को भिडियोसम्मको लागि नमस्कार।